सडक विभाग अन्तर्गतको सडक सुरक्षा तथा ट्राफिक शाखाको अध्ययन अनुसार काठमाडौँ उपत्यकाका विभिन्न 139 स्थानमा ट्राफिक लाइट आवश्यक छ। तर जसोतसो जडान भएका लाइट समेत उचित मर्मत तथा व्यवस्थापन अभावका कारण प्रयोगविहीन बनेका छन्। यसबाट बढ्दो सवारी चापबाट सृजित ट्राफिक व्यवस्थापन दिनदिनै चुनौतीपूर्ण बनेको छ। ट्राफिक प्रहरीका अनुसार अहिले काठमाडौँ उपत्यकाका विभिन्न 20 स्थानमा जडान भएका बत्तीले काम गर्दैन। मुस्किलले उपत्यकाका 2 स्थानमा मात्र ट्राफिक लाइट नियमित बन्ने अवस्थाका छन्।
अहिले सञ्चालनमा आएका जम्मा काठमाडौँमा 2टा र भक्तपुरमा 4वटा, जम्मा 6वटा ट्राफिक लाइट अहिले सञ्चालनमा छन्। र इन टोटल चाहिँ काठमाडौँमा अलि अगाडि बनेका 20वटा ट्राफिक लाइटहरू चाहिँ अहिले नचल्ने अवस्थामा रहेका छन्। ट्राफिक लाइट नहुँदाखेरि चोक जङ्सनमा दुर्घटनाको सम्भावना बढी हुन्छ हैन। र पनि अब ट्राफिक प्रहरीले म्यानुअल्ली व्यवस्थापन गरेर दुर्घटनालाई न्यूनीकरण गर्दै आइरहेको छ।
सवारी चाप व्यवस्थापनमा अत्यन्तै महत्त्वपूर्ण पूर्वाधार ट्राफिक लाइट जडानका लागि सरकारले चालु वर्षको बजेटमै 1 करोड 50 लाख विनियोजन गरेको छ। अध्ययन अनुसार उपत्यकामा एउटा ट्राफिक लाइट जडानका लागि करिब 15 लाख हाराहारीमा खर्च हुन्छ। तर जडान भएका बत्ती नियमित मर्मत तथा प्रचलनमा ल्याउन नसक्दा बिग्रिरहेका छन्। ट्राफिक प्रहरीको इसारामा सवारी व्यवस्थापन गरिँदा जथाभावी बाटो काट्ने प्रवृत्तिसँगै दुर्घटना दर बढिरहेको छ।
ट्राफिक लाइट हुँदाखेरि राम्रो हुन्छ क्या, उसको त्यो बत्तीको इसारामा चल्नुहुन्छ। ट्राफिक हुँदाखेरि तपाईँको कहिले अब एकतिर धेरै जाम भयो भने एकतिर 5 मिनट 10 मिनट रोक्ने अवस्था हुन्छ, त्यही भएर अलिक अप्ठ्यारो हुन्छ कि ट्राफिक लाइटमा धेरै सजिलो हुन्छ।
यो बीचमा सडक सुरक्षा तथा ट्राफिक शाखाले उपत्यकाका विभिन्न 21वटा चोकमा ट्राफिक लाइट जडान गर्ने प्रक्रिया अघि बढेको र चैत मसान्तभित्रै ट्राफिक लाइट सञ्चालनमा आइसक्ने दावी गरेको थियो। तर विभागले यसअघि नै पूर्वाधार भएका सिंहदरबार, बागबजार, कालीमाटी, तिनकुने, मित्र पार्क, पद्मोदय मोड, थापाथली, गौशाला र पुरानो बानेश्वर चोकको ट्राफिक लाइट समेत सञ्चालनमा ल्याउन सकेको छैन।
ट्राफिक लाइट नआउँदाखेरि धेरै समस्या हुन्छ हैन। सकेसम्म छिटै बनाइदियोस् भन्ने म चाहन्छु। नआउँदाखेरि अब 5 मिनट बस्ने ठाउँमा आधी घन्टासम्म बस्नुपर्छ, हामीलाई त्यति दुःख छ।
यसअघि काठमाडौँका सडकमा विदेशी प्रविधि र प्राविधिकले जडान गरेको ट्राफिक लाइट सञ्चालनमा समस्या परेको भन्दै विभागले अहिले नेपाली प्राविधिकले तयार पारेको बत्ती जडान गर्न लागेको छ, जुन प्रविधि हाल महाराजगञ्ज र नयाँ बानेश्वर चोकमा परीक्षण भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय मचामसीका साथ सृजना मिश्र, काठमाडौँ।